राष्ट्रिय स्वतन्त्र पार्टीको शानदार विजयले नेपालमा नयाँ राजनीतिक सम्भावनाको ढोका खोलेको छ। यो जितसँगै रास्वपा र बालेन शाहको काँधमा अवसरसँगै ठूलो जिम्मेवारी पनि आएको छ। नेपाली जनताले इतिहासमा यस्तो जनादेश पहिले पनि नदिएका होइनन्, तर जनादेश पाउनेहरूले जनतालाई बिर्सन पुगे अनि उनीहरूका लागि कुर्सी मात्र प्यारो बन्यो। त्यही कारण आजको अवस्था आएको हो। 2048 सालको निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको थियो। 2056मा फेरि कांग्रेसलाई शक्तिशाली जनादेश मिलेको थियो। 2064को संविधान सभा निर्वाचनमा माओवादी केन्द्र पहिलो शक्ति बनेको थियो। 2074मा वाम गठबन्धनले दुई तिहाई नजिकको शक्ति प्राप्त गरेको थियो। तर ती ऐतिहासिक अवसरहरू दीर्घकालीन राजनीतिक स्थायित्वमा रूपान्तरण हुन सकेनन्। आन्तरिक विवाद, गुटबन्दी, नेतृत्व संघर्ष र नीतिगत अस्पष्टताले ती जनादेशहरू क्रमशः कमजोर बनाइदिए। यसैले अहिलेको परिस्थितिमा एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, के यसपटक इतिहास दोहोरिने हो कि नयाँ अध्याय सुरु हुने हो? काठमाडौँ महानगरपालिकाको चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएपछि बालेनले स्थापित राजनीतिक संरचनालाई चुनौती दिएका थिए। उनको विजयले स्थानीय तहको नेतृत्व परिवर्तन मात्र गरेन, निराशा बनेर विदेशी रहेका युवा पुस्तामा आशाको दियो समेत जलायो। उनले चुनाव जितेपछि महानगरमा प्रशासनिक सुधार, सार्वजनिक स्थान व्यवस्थापन, डिजिटल प्रणालीको प्रयोग र पारदर्शितामा जोड दिए। यसले धेरै युवाहरूमा राजनीति परिवर्तन सम्भव छ भन्ने विश्वास जगायो। देशमा नयाँ राजनीतिक शक्तिको उदयसँगै बालेनले राष्ट्रिय नेतृत्वको भूमिका पाउने कुरामा शङ्का छैन। बालेनका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती सुशासन स्थापना गर्नु नै हो। सार्वजनिक सेवा प्रवाह सुधार्नु, प्रशासनिक संरचनालाई उत्तरदायी बनाउनु र डिजिटल प्रणालीको विस्तार गर्नु अत्यन्त आवश्यक छ। सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती, अनियमितता र अपारदर्शिताले जनताको विश्वास कमजोर बनाएको छ। यदि नयाँ सरकार र नयाँ नेतृत्वले यसलाई सुधार्न सके भने त्यो परिवर्तनको सबैभन्दा ठोस संकेत हुनेछ। भ्रष्टाचार विरुद्ध निर्णायक कदम चाल्नै पर्छ। भ्रष्टाचार विरुद्धको लडाईँ अहिलेको जनादेशको केन्द्रमा रहेको मुद्दा हो। विगतका दशकहरूमा अनेकौं भ्रष्टाचार काण्ड सार्वजनिक भए, तर धेरैजसोमा प्रभावकारी कारवाही हुन सकेन। यसले दण्डहीनताको संस्कारलाई बलियो बनायो। यदि अब बन्ने सरकारले उच्च पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न सक्यो भने त्यसले राजनीतिक संस्कारमा ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। यो सँगै नेपालको अर्थतन्त्र अझै पनि आयातमुखी संरचनामा निर्भर छ। उत्पादन, औद्योगिक विकास, कृषि आधुनिकीकरण र प्रविधिमा आधारित उद्यमशीलताको विकास बिना दीर्घकालीन समृद्धि सम्भव छैन। युवाहरूलाई देशभित्रै अवसर सिर्जना गर्नु अहिलेको सबैभन्दा ठूलो चुनौती हो। यसतर्फ ठोस कदम चाल्न नसके फेरि युवाहरूको आक्रोश सडकमा पोखिन थाल्नेछ। अर्कोतर्फ 2072 सालको संविधान लागू भएको लगभग एक दशक बितिसकेको छ। यस अवधिमा संघीय संरचना, शासकीय प्रणाली र निर्वाचन प्रणालीका बारेमा धेरै अनुभवहरू प्राप्त भएका छन्। ती अनुभवका आधारमा संविधानका केही प्रावधानहरू पुनरावलोकन गर्नुपर्ने बहस पनि बढ्दै गएको छ। तर संविधान संशोधन अत्यन्त संवेदनशील प्रक्रिया हो। यसलाई व्यापक सहमति, गहिरो अध्ययन र जनसहभागितासहित अघि बढाउनु पर्नेछ। तर संविधान संशोधन अत्यन्त संवेदनशील प्रक्रिया हो। यसलाई व्यापक सहमति, गहिरो अध्ययन र जनसहभागितासहित अघि बढाउनु पर्ने हुन्छ। दुई तिहाई नजिकको जनादेश प्राप्त गर्नु रास्वपाका लागि ठूलो उपलब्धि हो, तर यसलाई जोगाइराख्नु झन कठिन काम हो। यसका लागि आन्तरिक एकता सबैभन्दा प्रमुख कुरा हो। त्यो सँगै जनतासँग निरन्तर संवादलाई जारी राख्न सकिएन भने यसपटक पुराना दल एकातिर, कार्यकर्ता र मतदाता अर्कोतिर भए जस्तै हुने कुरामा दुई मत छैन। यो सँगै परिणाममुखी शासनको अनुभूति जनताले चाहेका छन्। यदि यी तीन आधार कमजोर भए भने जनसमर्थन चाँडै घट्ने कुरामा कुनै शङ्का छैन। नयाँ पुस्ताको चेतना, जनताको असन्तुष्टि र परिवर्तनको आकांक्षा मिलेर एउटा नयाँ राजनीतिक युगको ढोका खोल्न खोजिरहेका छन्। यस सन्दर्भमा बालेनको भूमिका अत्यन्त रोचक र महत्वपूर्ण बन्ने सम्भावना छ। यदि उनले स्थानीय शासनमा सफल मोडेल स्थापित गर्न सके, वैकल्पिक राजनीतिक सोचलाई संस्थागत बनाउन सके र नयाँ पुस्तालाई संगठित राजनीतिक शक्तिमा रूपान्तरण गर्न सके भने उनी भविष्यको राष्ट्रिय नेतृत्वका रूपमा उदाउन सक्छन्। तर यदि परिवर्तनको ऊर्जा सही दिशामा रूपान्तरण हुन सकेन भने इतिहासले फेरि अर्को विद्रोहको प्रतीक्षा गर्नुपर्ने हुन सक्छ। त्यसैले अहिलेको क्षण बालेन र रास्वपाका लागि विजय उत्सवको क्षण भन्दा पनि गहन उत्तरदायित्वको क्षण हो। यदि यो क्षणलाई सही दिशामा रूपान्तरण गर्न सकियो भने जेनजी विद्रोह नेपालको लोकतान्त्रिक पुनर्जागरणको ऐतिहासिक मोड बन्न सक्छ।
यदि नवीन पुस्ताको असन्तुष्टि, राज्य सञ्चालनप्रतिको गहिरो निराशा र नयाँ राजनीतिक संस्कारको खोजीले जन्माएको असंगठित तर अत्यन्त शक्तिशाली जनदबावको परिणामस्वरूप सम्पन्न यो निर्वाचनले नेपाली राजनीतिमा ठूलो परिवर्तन गर्न सकेन भने जनतामा अझ निराशा र आक्रोश बढ्न सक्छ। यो निर्वाचन परिणाम नेपाली समाजभित्र दशकौंदेखि सञ्चित असन्तुष्टि, कुशासन विरुद्ध विकसित हुँदै गएको विद्रोही चेतना र नयाँ राजनीतिक विकल्पको खोजीको एकीकृत अभिव्यक्ति हो भन्ने कुरा आज सत्तामा जाँदै गरेका दल र तिनका नेताले बुझ्न जरुरी छ। नेपालको लोकतान्त्रिक इतिहासलाई पछिल्लो 3 दशकमा हेर्ने हो भने राजनीतिक परिवर्तन धेरै भए, तर राज्य सञ्चालनको गुणस्तर अपेक्षित रूपमा सुधार हुन नसकेको कुरा घाम जस्तै छर्लङ्ग छ। 2046 सालको जनआन्दोलनले बहुदलीय प्रजातन्त्र पुनर्स्थापित गर्यो। त्यसपछि राजनैतिक प्रतिस्पर्धा खुला भयो, चुनावहरू नियमित रूपमा हुन थाले र लोकतान्त्रिक संस्थाहरू विस्तार भए। तर व्यवहारमा लोकतन्त्रको सार जनताको जीवनस्तर सुधारमा देखिनु पर्ने थियो, त्यो अपेक्षा भने बारम्बार अधुरै रह्यो। राजनीतिक दलहरू बीचको शक्ति संघर्ष, सरकार परिवर्तनको अन्तहीन चक्र, भ्रष्टाचारका काण्डहरू, गुटबन्दी र अवसरवादीले राज्य सञ्चालनलाई अस्थिर बनाउँदै लग्यो। जनताको दैनिक जीवनमा महँगी, बेरोजगारी, सेवा प्रवाहको जटिलता र अवसरहरूको असमान वितरण निरन्तर बढ्दै गयो। यसका साथसाथै युवाहरूको ठूलो हिस्सा रोजगारीका लागि विदेश जान बाध्य भयो। गाउँ सहर दुवै क्षेत्रमा युवा पुस्ताले राज्यप्रति अपनत्व भन्दा निराशा बढी अनुभव गर्न थाले। यही निराशाले क्रमशः एउटा नयाँ चेतनालाई जन्म दियो। नयाँ पुस्ताले सामाजिक सञ्जाल, वैकल्पिक मिडिया र सार्वजनिक विमर्श मार्फत राजनीतिक बहसलाई नयाँ ढंगले उठाउन थाले। यो आन्दोलन कुनै एउटा संगठनले नेतृत्व गरेको थिएन, यसमा स्पष्ट संरचना थिएन, तर यसको प्रभाव गहिरो थियो। यही असंगठित तर शक्तिशाली चेतना भदौ 23 र 24 गते जेनजी विद्रोहका रूपमा विस्फोट हुन पुग्यो, जसले अस्थायी रूपमा पुराना भनिएका दलहरूलाई पर्दाबाट हटाइदियो। सडकबाट नागरिक सरकार बन्यो। त्यही सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनले 5 वर्षका लागि पुराना दलहरूलाई विदा गरिदिए। यसपटक बारम्बार सरकार परिवर्तन हुने अवस्थाबाट दिक्क भएका मतदाताहरूले रास्वपालाई 2/3 नजिकको मत दिए। अब रास्वपाले जनताले गरेको विश्वासलाई 5 वर्षसम्म कसरी अघि बढाउँछ भन्ने कुरा हेर्न समय कुर्नुको विकल्प छैन। यदि फेरि जनताले गरेको विश्वासलाई रास्वपाले पनि धोका दियो भने अहिले कांग्रेस एमालेको जुन हालत जनताले बनाएका छन्, 5 वर्षपछि हुने निर्वाचनमा रास्वपा पनि त्यस्तै अवस्थामा पुग्ने कुरामा दुई मत नहोला।